अख्तियारको प्रमुखले प्रधानमन्त्री देख्न साथै सलाम साप भनेर स्यालुट हाल्न लाग्यो भने डर भएन अब हामीलाई। नेपाली कङ्ग्रेस पार्टीले कुनै पनि सम्झौता गर्दैन। यो नेपाली काङ्ग्रेस पार्टीले न आफ्नो पार्टीभित्र भागभन्डा गर्छ न देशमा काहीँ भागभन्डा गर्छ। यो काहीँ नै गर्दैन। भागभन्डाको युग सकियो। अब हामी काहीँ भाग पनि दिन्नौँ, हामी काहीँ भाग पनि माग्दैनौँ। संविधानको समग्र अन्तर्वस्तुलाई एकैपटक संशोधनको एजेन्डा वा बहसको रूपमा प्रस्तुत गर्दा अप्रत्याशित संवैधानिक वा कानुनी जटिलताका साथै चरम दलीय ध्रुवीकरण मात्र निम्तिँदैन, यसले हाम्रो समाज र भूगोललाई जोडेर राख्ने मूल आधारहरू नै भत्काउन सक्छ र समग्र शासन व्यवस्था नै अस्थिर बनाइदिन सक्छ भन्ने हाम्रो चिन्ता हो। सबै विषयमा हामी खुला गरौँ, छलफल गरौँ भनेर भन्ने कुराले आठौँ वर्ष दसौँ वर्ष लगाएर हामीले बल्ल सम्हालेका यी कुराहरूबाट फेरि एकपटक नेपाल एउटा ठुलो आगोको भुङ्ग्रोमा पर्न सक्दछ भन्ने नेपाली कङ्ग्रेस पार्टीको चिन्ता हो। यसले यो प्राथमिकता बिना निर्धारण गरेर गऱ्यो भनेदेखि भने यसले कता लिएर जान्छ भने पुरा खुला गरिदिन्छ। यो ग्रामर अफ एनार्की, एनार्कीको लागि चाहिँ जसले जे संशोधन हामीले गरे पनि हुन्छ। हाम्रो संविधान बनाउने बेलामा यो राष्ट्रियता, जनताको अधिकार लगायतका यी विषयहरू बाहेक सबै विषयमा संशोधन गर्न सकिन्छ भनेर भन्नुको अर्थ जे पनि यो साथी हो भनेर हामीले भन्यौँ भन्ठान्यौँ भनेदेखि भने त्यो संविधान सभामा संविधान कसरी बनाइयो भन्ने इतिहास चेतको ज्ञानको अभाव भएको हुन्छ। त्यस कारणले गर्दा हामीले सरकारलाई यो कुरामा सम्झाउने कोसिस गऱ्यौँ। हामी अहिले पनि यही कुरामा सम्झाउने कोसिस गरिरहेका छौँ। यो विधान र केन्द्रीय कार्य समितिको निर्णयबाट स्पष्ट पारिसकेको छ। संविधानको आधारभूत विषय लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, संसदीय शासन प्रणाली, बहुजातीयता, बहुधार्मिकता, बहुसांस्कृतिक विशेषता, समानुपातिक समावेशी प्रतिनिधित्व लगायतको विषयमा नेपाली कङ्ग्रेस पार्टीले कुनै पनि सम्झौता गर्दैन। यो कुरा हामीले आफ्नो प्रतिज्ञा पत्रमा, हाम्रो विधानमा सबै ठाउँमा स्पष्ट बनाइसकेका छौँ। हामी फेरि अहिले नयाँ एक्सपेरिमेन्ट गर्न गयौँ, नयाँ एडभेन्चर गर्न गयौँ भनेदेखि भने यो नेपालको लागि यति धेरै ठुलो क्षतिको विषय हुन्छ। त्यसैले काङ्ग्रेस विनम्रतापूर्वक आफ्नो मत त राख्छ राख्छ, आफ्नो अडान त राख्छ राख्छ, तर हामी मत र अडानको कुरा मात्र होइन, हामी अनुरोध पनि गर्न चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी जो अहिले सरकारमा छ, त्यहाँ हुनुभएका युवा साथीहरूलाई म आफू युवा हुँदै गर्दा गरेको अनुभवका आधारमा पनि अनुरोध गर्न चाहन्छु, व्यक्तिगत रूपमा पनि सामूहिक रूपमा पनि यस्ता कतिपय कुराहरूमा हामीले हाम्रो आफ्नो पास्टबाट पनि थुप्रै कुराहरू सिक्नुपर्छ। हाम्रो सङ्घीयताको जुन प्रबन्ध गरिएको छ यसमा ठुलो परिमार्जन चाहिएको छ। सङ्घ रहन्छ, प्रदेश रहन्छ, स्थानीय सरकार रहन्छ। सङ्घको पनि पार्लियामेन्टको साइज घटाउने, क्याबिनेटको साइज घटाउने, प्रदेशको घटाउने, क्याबिनेटको साइज घटाउने, प्रतिनिधित्व बढाउने, स्थानीय सरकारको यी सबै कुराहरूमा नेपाली कङ्ग्रेस पार्टी छलफल गर्नुपर्छ र आवश्यकता अनुसार संशोधन गर्नुपर्छ भन्ने ठान्छ र हामीहरू गर्छौँ। यसको हामी अग्रसरता लिन्छौँ। तर एउटा हामी एकजना कसैले यो हटाइदिउँ, एकजना कसैले यो हटाइदिउँ भन्ने अनावश्यक पोलिटिकल एडभेन्चरिजममा नेपाल लगेर नेपाललाई अनावश्यक द्वन्द्वमा फसाउनु हुँदैन भन्ने हाम्रो कुरा हो। अख्तियारको प्रमुखले प्रधानमन्त्री देख्न साथै सलाम साप भनेर स्यालुट हाल्न लाग्यो भने डर भएन अब हामीलाई। हामीले यसो अहिलेको हेर्दै गर्दाखेरि अनि त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ हेर्छ त अब भ्रष्टाचार गर्यो कि गरेन, गर्छ कि गर्दैन भन्ने कुरा पर्सेप्सनको कुरा मात्र होइन नि त, होइन, यसलाई हेर्ने कुरा पनि होला। यो कुराको सन्दर्भमा त्यसो भए के हो त, छलफल गरौँ नि त। ल, नेपाली कङ्ग्रेस पार्टी तयार छ, हामीलाई के पनि चाहिएन। हाम्रो आदरणीय भीष्मराज आङदामे संसदीय दलको नेता, अहिले हाम्रो त्यहाँभित्रको संवैधानिक परिषदको हाम्रो त्यहाँको सदस्य हुनुहुन्छ। हामीलाई के पनि चाहिएन। यो नेपाली काङ्ग्रेस पार्टीले न आफ्नो पार्टीभित्र भागभन्डा गर्छ न देशमा काहीँ भागभन्डा गर्छ। यो काहीँ नै गर्दैन। भागभन्डाको युग सकियो। अब हामी काहीँ भाग पनि दिन्नौँ, हामी काहीँ भाग पनि माग्दैनौँ। है, हामीलाई त्यहाँ भाग चाहियो, हामीलाई त्यहाँ शुद्धता चाहियो। त्यो शुद्धता लिने कुराको सन्दर्भमा हामी गर्ने के हो त? त्यहाँ हामी त्यो संवैधानिक परिषदको बनोटमा के गर्ने हो, कसरी गर्ने हो? अथवा उदाहरण भनौँ, न्यायाधीशको नियुक्तिदेखि लिएर अख्तियार लगायतका निकायहरूको वा संवैधानिक निकायमा नियुक्तिहरूका विषयका सन्दर्भमा गर्ने के हो, छलफल गरौँ न। तर सरकारलाई प्रारम्भमै संविधान संशोधनको विषयमा हात हाल्दै गर्दाखेरि कुनै लहरमा, कुनै यो सनकमा, यो तरिकाबाट होइन। संविधान नेपालमा निर्माण हुँदै गर्दाखेरिको त्योभन्दा पछाडि नेपालले भोगेको द्वन्द्व, माओवादीको सशस्त्र द्वन्द्व, नेपालको जनआन्दोलन, मधेस आन्दोलन, पहिचानका आन्दोलन, यी तमाम कुराहरू, संविधान सभाभित्र भएका घटना प्रक्रिया, यी सबै कुराहरूलाई हामीले बुझ्न, यो भित्र भएका कति अनफिनिस्ड हाम्रा प्रमिसेसहरू छन्, यी कुराहरूलाई बुझ्न र नेपालको सबै यो संवेदनशीलता, नेपाल जात जाति भाषा धर्म सबै जोडिएर बनेको देश हो। सबै समुदायले, मैले अस्ति पनि भने, समुदायको अधिकार भनेको विषय कस्तो हुन्छ भने don't take it for granted.